नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका काभ्रे क्षेत्र नम्बर 1 का उम्मेद्वार, नीतिगत रूपमा बागमती प्रदेशको योजना आयोगमा बसेर काम गरिसक्नुभएका अनुभवी व्यक्तित्व हुनुहुन्छ र उमेरले युवा हुनुहुन्छ। नेपाली कङ्ग्रेसले देशका 106वटा निर्वाचन क्षेत्रमा नयाँ उम्मेद्वारहरूलाई, उहाँ जस्तै उम्मेद्वारलाई अगाडि सार्दा काभ्रेमा यसपटक कङ्ग्रेसले नयाँ इतिहास बनाउने भनेर जुन अभियान चालिराखेको छ र त्यो अभियानको अगुवाई गुणराज मोक्तानले गरिराख्नु भएको छ। काभ्रे क्षेत्र नम्बर 1 यसअघिका निर्वाचनमा कहिले गठबन्धन त कहिले कम्युनिस्टका नाममा विभिन्न राजनीतिक दलहरूले चुनाव जित्दै आइराखेका थिए भने यो पटक नेपाली कङ्ग्रेसले आफ्नो नयाँ विरासत कायम गर्ने भनेर युवा उम्मेद्वारका रूपमा उहाँलाई अगाडि सारेको छ। उहाँको चुनावी अभियान कस्तो रहेको छ, प्रतिस्पर्धीहरूको चुनावी प्रचार शैली र उहाँको शैलीमा के फरक छ र मतदाताको बिचमा जाँदै गर्दा उहाँले कस्तो रेस्पोन्स पाउनु भएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने बदलिएको काङ्ग्रेसले देश बदल्ने जुन प्रण गरेको छ त्यो देश बदल्ने प्रणको केन्द्रमा गगन थापा हुनुहुन्छ। गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस अब चुनावी अभियानमा कसरी होमिन्छ र गगन थापालाई केन्द्रमा राखेर अगाडि बढ्दै गर्दा नेपाली कङ्ग्रेसले देशव्यापी रूपमा चुनावको माहौल कस्तो बनाएको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सुरुवातमा चाहिँ तपाईँको दौडधुप भेटघाटकोबाट सुरु गर्छु। अब गाउँमा जानुभएको छ चुनावी प्रचार अभियानमा, होइन, दृश्यमा देखिन्छ, भिडियोहरूमा हामीले देखिरहेछौँ, तपाईँ लगायत तपाईँका प्रतिस्पर्धीहरूको दौडधुप निकै व्यस्त हुनुहुन्छ।
हजुर।
अब यस्तोमा चाहिँ चुनावी अभियान गाउँ गाउँमा पुग्दा गाउँमा रहेका आम मानिसहरूले नेता भनेर हिजोका दिनमा चुनावको उम्मेद्वारको मैदानमा हेर्दाखेरि देखिने अनुहार र अहिले आजको यो चुनावमा देखिएको तपाईँहरूको अनुहार, प्रतिक्रिया कस्तो पाउनु भएको छ? नेता भनेर पत्याउनु भएको छ नि जनताले?
जनताले नेता खोज्या भन्दा पनि आफ्नो प्रतिनिधि, असली प्रतिनिधि खोजेको अनुभूति भएको छ। मैले यो उम्मेदवारी पश्चात करिब 5वटा जति गाउँपालिकाको मतदाता र पार्टीका साथीहरूसँगको भेटघाट गरिसकेपछि साँच्चै उहाँहरू खुसी र उत्साहित पाएको छु।
काङ्ग्रेसबाट सांसदको उम्मेद्वार यस्तो युवा पनि हुँदा रहेछन्, मतदाता जिल बन्नुभयो होला।
मतदाताले अपेक्षा गरे अनुसारको उम्मेदवार पाएको उहाँहरूको प्रतिक्रिया छ। विशेष गरेर अहिले नेपालको जनसङ्ख्याको प्याटर्न हेर्दा पनि युवाहरू धेरै छन्। युवाले नीति निर्माण तहमा युवा होस् भन्ने चाहेको छ। यो देश बनाउने काममा युवा नै होस् भनेर खोजेको छ। कांग्रेस युवाले नेतृत्व गरेर युवा नै उम्मेदवार पठाएको अवस्थामा अत्यन्तै खुसी भएको अनुभूति गरेको छु।
अब तपाईँले यति भन्दै गर्दा मतदातामा नयाँ उत्साह देखिएको छ, उत्साह छाएको छ, गाउँ गाउँमा काङ्ग्रेसबाट यस्ता युवा ले पनि अवसर पाउँछन् भन्ने जुन अवस्था बनेको छ, नेतृत्व नै युवा आएको छ।
हजुर,
तपाईँले भन्दै गर्दा जिल्लामा हुनुभएका कङ्ग्रेसका तपाईँहरूले सम्मान गरेका, हिजोका दिनमा कङ्ग्रेसमा त दाई भन्ने चलन छ, हिजोका दिनमा तपाईँहरूले दाईहरूलाई जसलाई बोकेर हिँड्नुभएको थियो, जसलाई विभिन्न निर्वाचनमा जिताउनका लागि हिँड्नु भएको थियो तपाईँहरू दाईहरू, उहाँहरूको भूमिका तपाईँलाई जिताउनका लागि त्यो चाहिँ कस्तो छ?
एकदम। यसमा पनि धेरैको प्रतिक्रिया के देखिएको छ भने म 2064 सालदेखि सबै खाले निर्वाचनको अग्रमोर्चामा बसेर काम गरेँ। दुई पटक नेवी सङ्घको क्षेत्रीय सभापति भएर काम गरेँ। दुई कार्यकाल क्षेत्र नम्बर 1 को सचिव भएर काम गरेँ। अहिले म जिल्ला सचिव छु। 64 सालदेखिको प्रत्येक निर्वाचन हेरेको छु। प्रत्येक निर्वाचनमा को हिँड्छ को सुत्छ भन्ने कुरा मलाई राम्रो ज्ञान छ। त्यसरी हेर्दा अहिले काङ्ग्रेसको सबै सदस्यमा छुट्टै ऊर्जा र जाँगर मिलेको देखिन्छ। सबै खाले दाईहरू जो सिनियर लिडरहरू हुनुहुन्छ, लामो समय पार्टीमा योगदान गर्नुभएको, तर पार्टीबाट के पनि नलिनु भएको, लामो समय योगदान गर्नुभएको, पार्टीमा विभिन्न जिम्मेवारीमा रहनुभएको सबै दाईहरू, सबै दिदीहरू, सबै अग्रजहरू चाहिँ मेरो उम्मेदवारीप्रति उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। र हामी गाउँ गाउँमा जाँदा पनि 70 सालमा नदेखेका मान्छे अहिले देखिन्छ, 74मा नदेखेको नहिँडेको मान्छे अहिले हिँडेको देखिन्छ, 79मा नदेखेको मान्छे अहिले हिँडिन्छ। तर उहाँ सधैँ काङ्ग्रेसमा मत हाल्ने, तर चुनावमा कहिलेकाहीँ विभिन्न टेक्निकल कारणले जाँगर पैदा नभएको मान्छेहरूमा समेत यो खालको जाँगर देख्दा चाहिँ
भनेको गाउँमा चुपचाप बस्नुभएका कङ्ग्रेसलाई चाहिँ भोट हाल्ने तर कङ्ग्रेस बनेर हिँड्न यसअघि नचाहेका मानिसहरू पनि अहिले एउटा युवा, फुर्तिलो युवालाई अगाडि अगाडि लगाएर पछाडि पछाडि झन्डा बोकेर हिँड्नु भएको छ।
उहाँहरूको उपस्थितिले मलाई अत्यन्तै उत्साहित बनाएको छ। उहाँहरूको सक्रियताले, जुन कुरा चाहिँ धेरै पटकको चुनाव व्यवस्थापनमा साथीहरूलाई हिँडाउनका निम्ति, पार्टीका नेताहरूलाई हिँडाउनका निम्ति अलिक फोर्स प्रयोग गर्नुपर्ने हुन्थ्यो, अलि थप रिक्वेस्ट गर्नुपर्ने हुन्थ्यो। अहिले स्वतस्फूर्त रूपमा लोकतन्त्रमा विश्वास गर्ने मतदाता, काङ्ग्रेसको सबै खाले सदस्य चाहिँ अटोमेटिक रूपमा जुर्मुराएको अनुभूति भएको छ।
आकर्षण बढेको छ गाउँ गाउँमा।
उहाँहरूको मन मस्तिष्कमा ऊर्जा देखेको छु।
अब तपाईँले यति भन्दै गर्दा पार्टीको आन्तरिक सन्तुलन यति राम्रोसँग तपाईँको भनाइलाई आधार मान्ने हो भने यति राम्रो सन्तुलन मिलेको देखियो तपाईँको क्षेत्रमा। अब मतदाताको घर दैलोमा पुग्नु भएको छ तपाईँ, होइन? अब मतदाताको तपाईँप्रतिको आकर्षण वा तपाईँप्रतिको भरोसा, तपाईँप्रतिको समर्थन त्यो चाहिँ कस्तो पाउनु भएको छ?
मतदाताको घर दैलोमा पुग्न सकिएन, सकिराखेको छैन। काभ्रे जिल्लाको 1 नम्बर क्षेत्र चाहिँ मकवानपुरको सिमानादेखि लिएर सिन्धुपाल्चोक र दोलखाको सिमानासँग फैलिएको अत्यन्तै धेरै ठुलो क्षेत्रफल, 69वटा ओडा छ। कम्तीमा नै एउटा ओडामा एकपटक टेक्ने र त्यहाँ उपलब्ध मतदाता र पार्टीका साथीहरूसँग साक्षात्कार गर्ने हाम्रो योजना हो। त्यस अन्तर्गत खानीखोला, महाभारत, चौरी देउराली, टेमाल र रोसी गाउँपालिकासँगको भेटघाट कार्यक्रम सकाएर फर्किएको छ। हिजो मात्रै सकायौँ। उहाँहरूसँगको भेटघाट, मतदाताको अनुहार, पार्टी कार्यकर्ता साथीहरूको, पार्टी सदस्यहरूको जाँगर देख्दा चाहिँ उहाँहरूले यो उम्मेदवारी मात्रै मैले व्यक्तिगत रूपमा भन्दा पनि नेपाली काङ्ग्रेस रूपान्तरण भएर आएको प्रति उहाँहरूले दिलभित्रबाट स्वागत गरेको देखेको छु।
खुसी हुनुहुन्छ?
एकदम।
अब यति भन्दै गर्दा तपाईँ विभिन्न भेटघाटमा हुनुहुन्छ, जिल्लामा पुगिरहनु भएको छ। अब काभ्रेको क्षेत्र नम्बर 1 को तपाईँले एउटा सङ्केत गर्नुभयो, त्यसको क्षेत्रफलको कुरा, त्यसको भूगोलको कुरा जुन सङ्केत गर्नुभएको छ नि, अब भूगोल अनुसार त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ जनताको चाहना फरक फरक होला। तपाईँले चुनावमा जाँदाखेरि जनताका बिचमा अहिले आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहनु भएको होला। काभ्रेको क्षेत्र नम्बर 1 को विकासका लागि अहिलेसम्म नभएका चिजहरू जुन तपाईँले अब म आएँ भने यो चाहिँ हुनसक्छ है भन्नुभएका ती एजेन्डा के छन्?
मेरो निर्वाचन क्षेत्रको अधिकांश भूभाग ग्रामीण क्षेत्र छ। अझ काभ्रेको कर्णाली भनेर चिनिने डाँडापारीका दुईवटा गाउँपालिका मेरो निर्वाचन क्षेत्रमा पर्छ। चौरी देउराली, कोशीपारीका चौरी देउराली गाउँपालिका मेरो निर्वाचन क्षेत्रमा पर्छ। अनि गत वर्षको बाढी र पहिरोले धेरै क्षति पुर्याएको क्षेत्र मेरो निर्वाचन क्षेत्रमा पर्छ, रोसी खोलाको शिरदेखि सुनकोसीको सिमानासम्म, हैन। त्यो फरक फरक भूगोलको फरक फरक समस्या छ। कतै पूर्वाधार विकासको लागि ठुलो लगानी गर्नुपर्ने अवस्था छ, जहाँ कच्ची सडक पुगेको छ, 12 महिना गाडी पुग्दैन। कच्ची सडक पुगेको छ, गाउँमा जानका निम्ति फोर व्हिलवाला गाडी महँगोमा रिजर्भ गरे जान्छ, नत्र त्यहाँ धुलो मात्रै हुन्छ, माटो मात्रै छ, माटो र बाटो मात्रै छ, त्यहाँ सडकको अनुभूति छैन, त्यहाँ खानेपानीको सुविधा दिलाउन सकिराखेको छैन। अझ त्यो बस्ती हेर्ने हो भने एउटा डाँडामा दुई घर, अर्को पारीको डाँडामा अर्को एक घर छ। त्यो घरमा बिजुली नै पुर्याउनु छ, बाटो नै पुर्याउनु छ, पानी पनि पुर्याउनु छ। ठुलो भोल्युममा पूर्वाधारमा लगानी गर्नुपर्ने छ, जुन कुरो अहिले पुगेको छैन। त्यो पाटोबाट काम गर्नुपर्ने धेरै छ। अर्को कुरा, मेरो निर्वाचन क्षेत्रबाट कृषिजन्य उपजहरू निर्यात हुन्छन् धेरै, दुधको बिक्री हुन्छ, तरकारीको बिक्री हुन्छ, कफीको बिक्री हुन्छ, हैन, यस्तो धेरै कृषि उपजहरूको बिक्री हुन्छ। तर समयमा बिक्री नहुने, मूल्य नपाइने, दुधको पैसा 3 महिनासम्म आएको छैन, हैन, यो खालका यावत समस्याहरू छन्। त्यो समस्याहरूको सम्बोधन नै मेरो पहिलो एजेन्डा हुनेछ। दोस्रो कुरा चाहिँ नेपाली कांग्रेस अहिले रूपान्तरण भएर आएको छ। रूपान्तरण भएर आएको काङ्ग्रेसले हिजो जेनजी आन्दोलनमा युवाले उठाएको माग र मुद्दालाई सम्बोधन गर्ने, तमाम नागरिकले भोगेका समस्यालाई समाधान गर्ने नेपाली काङ्ग्रेसको एउटा खाका छ, योजना छ। त्यो योजना, त्यो सङ्कल्पलाई कार्यान्वयन गरेर यो देशमा सुशासन कायम गर्नका निम्ति काभ्रेली जनताको प्रतिनिधि भएर सुशासनको निम्ति संसदमा खरो ढङ्गले उभिनु मेरो दोस्रो दायित्व रहेको छ।
तपाईँ जितेर आउनुभयो भने काभ्रे एकका सांसद को छन् भनेर गुगलमा सर्च गर्नुपर्ने अवस्था रहँदैन। सिंहदरबारमा, संसद भवनमा त्यो आवाज गुन्जिरहनेछ, त्यो आवाज देशले सुन्नेछ, त्यो आवाज संसारले हेर्नेछ।
मुख्य चाहिँ मेरो निर्वाचन क्षेत्रको समस्या संसदमा गुन्जिनेछ, देश र सरकारले सुन्नेछन् र यसको सुनवाई गर्न सरकार बाध्य हुनेछ। यसका निम्ति हो। यति मात्रै नभइकन काङ्ग्रेसले जे जे कुरामा सङ्कल्प गरेको छ, यो चुनाव अगाडिको नारा मात्रै हुन दिन्नौ। म पार्टीको एउटा सिपाहीको हिसाबले पार्टीले गरेको निर्णयको कार्यान्वयन गर्नका निम्ति गरेका सङ्कल्प प्रतिबद्धताहरू पुरा गर्नका निम्ति चाहिँ म आफू बलियो ढङ्गले संसदमा उपस्थित हुन्छु, जहाँ चाहिँ मेरो प्रतिनिधि कहाँ छ कुनामा भनेर मलाई मत हाल्ने साथीहरूले खोजिराख्नु पर्दैन। पछाडि बसेर ढ्याप ढ्याप गर्ने होइन कि अगाडि उभिएर समसामयिक मुद्दामा दह्रो ढङ्गले प्रस्तुति, आफ्नो उपस्थिति जनाउँछु।
देखिने गुणराज मोक्तान हुन्छ, पछाडि बसेर ढ्याप ढ्याप ताली बजाउने सांसदको त्यो क्षेत्रले चाहिँ तपाईँबाट त्यो परिकल्पना गर्दैन, त्यो अवस्था बनाउनुहुन्छ।
मेरो पहिलो सङ्कल्प नै त्यही हो। त्यही कुरा नै मेरा तमाम मतदाताले आशा गरेको छ। प्रत्येक पटक जिताएर पठायौँ, जिताएर पठाएपछि अब विकास कता गयो थाहा छैन भन्छन् मतदाताहरू। अझ रुखमा भोट हाल्ने साथीहरू त चुनाव आयो कि डर लाग्छ, चुनाव मतपत्रमा हामीले भोट हाल्दै गरेको रुख हुन्छ कि हुन्न भन्ने पिर लाग्छ भन्थ्यो, हैन। त्यो पिरबाट काङ्ग्रेसले मतदातालाई मुक्ति दिएको छ। काङ्ग्रेसको मतदाता मात्रै होइन कि सबै दलको मतदातालाई मुक्ति दिएको छ। गठबन्धन हामी गर्दैनौँ भनेर
अब तपाईँले यति भन्दै गर्दा काभ्रे क्षेत्र नम्बर 1 त्यहाँको पछिल्ला निर्वाचनको हिस्ट्री हेर्ने हो भने नेपाली कांग्रेस अब समानुपातिकको मतलाई हेर्ने हो भने बलियो छ, होइन? अब कङ्ग्रेसले कहिले माओवादीलाई साथ दिएको छ, छोडेको अवस्था छ, कहिले कम्युनिस्ट पार्टीहरू मिलेका छन्, होइन? मिल्दाखेरि 74 सालमा नेकपा बन्यो, त्यतिखेर कांग्रेस पराजित भयो। 79 सालमा तपाईँहरूले कङ्ग्रेसले अब माओवादीलाई छोड्नुपर्ने अवस्था बन्यो।
माओवादीलाई समर्थन हो।
त्योभन्दा अगाडिको 74को चुनाव, 70को चुनाव हेर्ने हो भने त्यहाँ मतको हिसाबले तपाईँहरू शक्तिशाली हुनुहुन्छ, जितको हिसाबले तपाईँहरू सधैँ उपविजेता बन्नुपर्ने वा कङ्ग्रेसको चुनाव चिन्है नहुने जुन अवस्था थियो नि, अब यसपटक तपाईँ उम्मेदवार मैदानमा खडा हुनुहुन्छ, अन्य प्रतिस्पर्धीहरूको अनुहार तपाईँले देखिहाल्नु भएको छ, उहाँहरूलाई भेटि नै रहनु भएको छ, होइन? एजेन्डा उहाँहरूको नि जनताले सुनिराखेका छन्। यस्तो अवस्थामा चाहिँ अब काभ्रे 1मा तपाईँलाई त्यहाँका मतदाताले किन मत दिने प्रश्न उठ्छ नि त। तपाईँको हिजोका दिनमा राजनीतिक पृष्ठभूमि के हो? तपाईँले सांसदको रूपमा आफ्नो भूमिका खेल्न सक्ने हो कि होइन? र तपाईँलाई जिताएर पठाउँदा काभ्रेका जनताले अहिले प्रतिबद्धताको कुरा त गर्नुभयो, तैपनि अझै विश्वास हुने आधार चाहिँ के कारण गुणराज मोक्तानलाई काभ्रे 1का जनताले मत हाल्ने?
काभ्रे क्षेत्र नम्बर 1 मा 60-61 सालदेखि निरन्तर रूपमा पार्टीको फ्रन्ट लाइनमा बसेर काम गरेको छु। मैले अघि पनि भने, दुई कार्यकाल नेवी सङ्घको क्षेत्रीय सभापति भएर त्यही निर्वाचन क्षेत्रमा काम गरेँ सङ्गठनको, दुई कार्यकाल पार्टीको क्षेत्रीय सचिव भएर त्यही निर्वाचन क्षेत्रमा सङ्गठनको काम गरेँ। त्यति मात्रै होइन, लामो समय सामाजिक विकासको निम्ति पनि विभिन्न अन्तर्राष्ट्रिय डोनरहरूलाई अनुरोध गरेर मेरो गाउँमा, मेरो बस्तीमा यो खानेपानीको यो समस्या छ, शिक्षाको यो समस्या छ, हैन, स्वास्थ्यको यो समस्या छ भनेर त्यो समस्या समाधान गर्नका निम्ति अन्तर्राष्ट्रिय दातृ निकायसँग स्रोत मागेर लगेर भए पनि त्यो गाउँ बस्तीमा काम गरेको छु। भूकम्पले घर ढल्दै गर्दाखेरि प्रत्येक घरमा राहत बोकेर पुगेको छु। हिजो महाभारत गाउँपालिकाको स्कुलहरू मलाई अझै याद छ, त्यहाँको 4वटा विद्यालय खरको छानोमा चलिराखेको थियो। नेपाल घुम्न आउने टुरिस्टहरूलाई अनुरोध गरेर पक्की बिल्डिङहरू बनाइदिएको छु। त्यो कुरा मतदाताहरूले, मैले बिर्से पनि मतदाताहरूले त्यहाँ भेटघाटमा जाँदा सम्झाइदिनु भएको छ, होइन। यदि मसँग सरकारसँगको पहुँच, सरकारको स्रोतसँगको पहुँच नहुँदा पनि सामाजिक सङ्घ संस्थाको स्रोत बोकेर मेरो गाउँका, मेरो बस्तीका मानिसको सेवामा, त्यहाँको विकासमा काम गर्छु भने साँच्चै राज्यको नीति निर्माण गर्ने ठाउँमा पुग्यो भने, विकासको बजेट बाँडफाँड गर्ने ठाउँमा पुग्यो भनेदेखि पक्कै पनि यो मान्छेले हाम्रो सेवा गर्छ भन्ने कुरामा चाहिँ त्यहाँका सबै मतदाता आशावादी र निर्धक्क देखिन्छ, उहाँहरू विश्वस्त हुनुहुन्छ।
विश्वस्त हुनुहुन्छ भनेको काभ्रे एकका हर घरका हर मतदाताले, हरेक मतदाताले गुणराज मोक्तान को हो भनेर चिनी खोजिराख्नुपर्ने अवस्था छैन, तपाईँ चिरपरिचित हुनुहुन्छ।
कामको हिसाबले चिरपरिचित छु, तर मैले त्यति धेरै प्रचार चाहिँ गर्ने गरेको छुइनँ। मैले इमान्दारिताका साथ भन्नुपर्छ, मैले जतिखेर फेसबुक खोलेँ, प्रोफाइल पिक्चर साथीहरूको दबाबमा अस्ति मात्रै चेन्ज गरेको। मैले आफ्नो फेसबुकबाट मैले यो गरेँ त्यो गरेँ भने कहिले पनि फोटो हाल्ने गरेको छैन। फोटो राख्ने मान्छे पनि बोकेर हिँडेको गरेको थिएन। अहिले चुनावमा साथीहरूले प्रचार प्रसार गरिदिन्छन्, होइन, त्यो खुसी लाग्छ। तर हिजो काम गर्दै जाँदा चाहिँ काम गर्नु, फलको आश नगर्नु, काम गर्नु, काम गरेको कुरा नदेखाउनु भन्ने
अघि महाभारतको कुरा गर्नुभयो होइन, भगवान् श्रीकृष्णले भन्नुभएको छ नि, काम कर्म गर फलको आशा नगर।
त्यो मतदाताले सम्झाउँदाखेरि अझ भगवान् बुद्धले चाहिँ दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्थ्यो। म काम गरिरहेको छु, किन गर्यो भनेर बताइराख्ने त जसको लागि जसले जे पाउनु पर्ने पाएपछि सक्यो भन्ने लाग्दो रहेछ।
तर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने हाम्रो उखान पनि छ।
त्यो हिसाबले चाहिँ प्रचार कम भएको कारणले गर्दा केही मतदाताहरूले मलाई नचिने हुनसक्छ, होइन। सामाजिक सञ्जालमा मैले यस्तै मिडिया मार्फत आफ्नो विचार प्रस्तुति गर्ने बाहेक सामाजिक सञ्जालमा लेख्ने, प्रचार गर्ने काम मैले गरेको छुइनँ, होइन। त्यो कारणले गर्दा अहिले चाहिँ सबै मतदाताहरूले चासो राख्दो रहेछ, यो कस्तो मान्छे रहेछ, को रहेछ भनेर निकै चासो राख्नु हुँदो रहेछ। यसको जवाफ चाहिँ साथीहरूले नै दिइराख्नु भएको छ।
भनेको प्रतिस्पर्धीका तुलनामा तपाईँ कार्यक्षमताको हिसाबले होस्, पहुँचका हिसाबले होस्, वा अध्ययन राजनीतिक विषयका अध्ययनका सन्दर्भले होस्, वा सामाजिक काममा आबद्ध भएका हिसाबले होस्, तपाईँ सबैभन्दा अब्बल।
हजुर, म अब्बल भन्नुभन्दा नि मतदाताहरूले तुलना गर्ने विषय हो, तर मैले तपाईँको मिडिया मार्फत आफू जे हो त्यो चाहिँ बताउनु पर्ने हुन्छ। करिब 10-15 वर्ष त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर सामाजिक विकासको क्षेत्रमा, बालबालिकाको समस्यामा, होइन, बाल अधिकारको क्षेत्रमा, एकल महिलाको क्षेत्रमा, होइन, किसानको सवालमा, ज्येष्ठ नागरिकको मुद्दामा, सामाजिक सुरक्षाका मुद्दामा, यावत मुद्दामा काभ्रे जिल्लामा काम गरेँ। त्यसले मलाई एउटा चाहिँ सिकाइदियो, अर्को कुरा चाहिँ सन्तुष्टि दियो, दुईटा चिज मलाई दिएको छ। अर्को चाहिँ मतदाताहरूसँग चिनजान भएको छ। अहिले हिजो जुनसुकै चिन्हमा मतदान गरेको भए पनि मैले शिक्षामा लामो समय काम गरेका कारणले गर्दा त्यहाँका शिक्षक, प्रधानाध्यापक साथीहरूले ए गुणराज सर आउनुभएछ है, उहाँलाई चाहिँ जिताउनुपर्छ भनेर हिजो जहाँ जुन चिन्हसँग जोडे पनि आज रुख चिन्हसँग जोडिने प्रतिबद्धता जनाएको छ, प्रतिबद्धता देखिएको छ।
तपाईँका लागि
हिजो ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षाको को कार्यक्रमलाई प्रभावकारी बनाउनुपर्छ भनेर काम गरेको थिएँ। हिजो एकल महिलाको समस्यामा काम गरेको थिएँ। हिजो बालबालिकाको शिक्षाको पोषणको सवालमा काम गरिराखेको थिएँ। ती सबैसँग काम गर्दै गर्दा मैले कतिपय मान्छेहरू नै बिर्सेको रहेछु होइन। जब गाउँ बस्तीमा पुग्दै गर्दाखेरि चाहिँ फलाना उम्मेदवार भएर आएको छ भनेर हिजो उहाँको विचार झन्डा सबै छोडेर भेट्न आउँदा र तपाईँ जित्नुहुन्छ भन्दा चाहिँ
तपाईँको उम्मेदवारीले काभ्रे एकमा छुट्टै सञ्चार भएको छ,
तपाईँ जितिसक्नुभयो भन्दा चाहिँ एउटा छुट्टै ऊर्जा मिल्दो रहेछ, एउटा उम्मेदवारलाई यो ठुलो हौसला मिल्दो रहेछ। त्यो कुरा चाहिँ मैले निरन्तर रूपमा प्राप्त गरिराखेको छु।
मतदाताबाट प्राप्त गरिरहनु भएको छ।
अर्को कुरा चाहिँ मैले आफैले आफैलाई चिनाउनु पर्दा चाहिँ म पर्दा पछाडि बसेर म्यानेजमेन्टमा, पर्दा पछाडि बसेर पोलिसीमा काम गर्न, इन्टरटेन गर्ने, रमाउने खालको मान्छे हुँ। त्यसैले धेरै कामहरू नीति निर्माण तहमा पनि काम गर्ने अवसर पायो। प्रदेशको नीति तथा योजना आयोगको सदस्य भएर काम गरेँ, जहाँ चाहिँ 13वटा जिल्लाको नसा नसा विकासका इस्यु केलाउने क्रममा काभ्रे जिल्लालाई पक्कै पनि नजिकबाट केलाएको छु, त्यहाँको समस्यालाई नजिकबाट हेरेको छु। त्यसै गरेर म विद्यालय व्यवस्थापन समिति महासङ्घको अध्यक्ष, केन्द्रीय अध्यक्ष भएर यो केन्द्र सरकारसँगको नीतिगत पहल कदमी पैरवीहरूमा उपस्थित हुँदै गर्दा मलाई त्यहाँ के फिल भयो भने म त एउटा विद्यालयको व्यवस्थापन समितिको प्रतिनिधि, अभिभावकको प्रतिनिधि भएर त्यहाँ जाँदै गर्दा नीति बनाउने मान्छेले यो इस्युमा, यो मुद्दामा खासै जानकारी नराखेको पाइयो। अनि कुनै स्वार्थ समूहको घेराबन्दीमा पर्ने र आम नागरिकको कुरा चाहिँ त्यहाँसम्म नपुग्ने खालको समस्याहरू पाइयो। साँच्चै उहाँको भूमिकामा, उहाँ सांसदज्यूको भूमिकामा म भइदियो भने त मलाई कसैले सिकाइराख्नु पर्दैन, होइन, पढाइराख्नु पर्दैन। मलाई त त्यो गाउँको पिँधमा परेको मान्छेको समस्या म आफैले भोगेर आए जस्तो यो लाइभ अनुभूति छ। त्यसैले नीति निर्माण तहमा राम्रो योगदान गर्न सक्छु भन्ने मेरो आफ्नो चाहिँ आत्मविश्वास छ। मेरो आफ्नो अध्ययनको हिसाबले पनि धेरै चाहिँ शिक्षा र विकासको क्षेत्रमा काम गरेँ। मैले एमफिल गर्दा अलिक बढी अध्ययन गर्ने मौका पाएँ, पिएचडीमा झनै गहिरेर हेर्ने मौका पाएँ। यो सबै अध्ययन अनुभव सब सारा चिजले चाहिँ संसदको रिक्वायरमेन्ट मैले राम्रो पुरा गर्छु, समयको रिक्वायरमेन्ट पनि पुरा गर्छु भन्ने लाग्छ।
कन्फिडेन्ट हुनुहुन्छ।
त्यसैले यो एउटा समस्या चाहिँ राजनीतिमा के थियो भने युवाहरू झोला बोकेर पछि लाग्दा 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 बुढो भइसकेपछि चाहिँ यसले केही पाएन भनेर केही न केही टिकट दिने, केही न केही जिम्मेवारी दिने, जब सारा ऊर्जा स्खलित भइसकेपछि जिम्मेवारी दिने जुन खालको संस्कार थियो, त्यो संस्कारलाई ब्रेक भएर के गर्न सक्ने क्षमता, ताकत, ऊर्जा, मनोबल हुने बेलामा नै यो अवसर मैले पाउन खोजेको छ, होइन। यतिखेर मैले देशका निम्ति, होइन,
यो ऊर्जालाई अवसरको रूपमा काभ्रे एकका जनता र देशका लागि प्रयोग गर्नुहुन्छ। तपाईँले हजुर।
काभ्रे एकको प्रतिनिधि भएर देश निर्माणमा राम्रो योगदान गर्न सक्छु भन्ने मेरो आत्मविश्वास छ।
अब यति भन्दै गर्दा खास गरी चुनावमा चाहिँ पछिल्लो समय शीर्ष नेताहरूले पनि भाषण गर्छन् होइन, भन्नुहुन्छ उहाँहरूले, सुनिन्छ। र खास गरी काठमाडौँ आसपासका जिल्लाहरूमा पछिल्ला चुनावहरू खर्चिलोको हिसाबले होइन के भन्छन्, चुनाव भनेको साम दाम दण्ड भेद। तपाईँ अध्ययन गर्नुभयो, सामाजिक सेवामा काम गर्नुभयो होइन, जनताकै बिचमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा काम गर्नुभयो, बालबालिकाको क्षेत्रमा काम गर्नुभयो, सारा काम गर्नुभयो। अब चुनाव भनेको खर्चको हिसाबले नेताहरूले जे भन्छन् नि, अब एउटा गुणराज मोक्तान जस्तो एकजना युवा जो अध्ययन गरेको छ होइन, उसले नीति सम्बन्धी काम गरेको छ बागमती प्रदेश सरकारको योजना आयोगमा रहेर होस् वा अन्य तहमा, तर चुनावमा जुन हिसाबले मान्छेको लावा लस्कर हुन्छ, गाडीका लावा लस्कर हुन्छ नि, अन्य अन्य क्षेत्रका अन्य अन्य तपाईँकै क्षेत्रमा देखिन्छ गाडीका लावा लस्कर, त्यो म्यानेज गर्न सक्ने त्यो ल्याकत क्षमता नभएसम्म चुनाव जितिँदैन भन्छन् के यो काठ एरियामा। तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
त्यो चाहिँ यस्तो हुँदो रहेछ, चुनावमा को लड्ने भन्ने हुँदो रहेछ, तर जो लड्यो त्यो पद उसैको हुने मैले अनुभूति गरेको छु। म अहिले सांसदको उम्मेदवार भएर निर्वाचनमा भिड्दैछु, खर्च धेरै लाग्छ। म ऋणधन गरेर 2-4 करोड खर्च गरेर सबै सारा जायज यथा बेचेर पनि चुनाव लडौँ भन्ने आत्मविश्वास त छ, तर सकिसकेपछि भोलिपल्ट के गर्छन् त भन्दा त्यो कहाँबाट निकाल्ने भन्नेतिर दिमाग जान्छ नेताहरूको। अहिलेको समस्या त्यो हो। कुनै त्यस्तै स्पोन्सरवालाहरूको पैसा लिएर चुनाव लड्यो भने उसको नियन्त्रणमा त्यो पद रहँदो रहेछ। तर काभ्रे क्षेत्र नम्बर 1 को सन्दर्भमा चाहिँ पार्टीले के निर्णय गरेको छ भने अहिले निर्वाचन प्रणालीमा धेरै सुधार गर्न जरुरी छ। त्यो सुधार भनेको चाहिँ आर्थिक व्यवस्थापनको पाटोमा सुधार हो। टिकट लिने बेलामा पैसा तिर्नुपर्ने, चुनाव लड्दा पैसा तिर्नुपर्ने, अनि जितेर गएपछि के गर्ने भन्दा त्यो सारा हिसाब गरेर उठाउने हुँदो रहेछ। अनि त्यो चाहिँ जसले लगानी गर्यो त्यो सांसद पद उसको हुँदो रहेछ। त्यसैले लोगो मात्रै हो, बाँकी अरूसँग हुन्छ।
लोगो आफूसँग हुन्छ, बाँकीहरूसँग हुन्छ।
त्यसैले अहिले पनि मैले साथीहरूसँग नै के भनेको छु भने यो सांसदको पद मेरो मात्रै बनाउने कि पार्टीको बनाउने कि मतदाताको बनाउने निर्णय गरिदिनुहोस्। अनि पार्टीले के निर्णय गरेको छ भने यो निर्वाचनमा सबै खाले व्यवस्थापकीय जिम्मेवारी पार्टीले गर्ने। जस्तै हामी 5वटा स्थानीय तहको सबै वडामा पुगेर आयौँ। खानपान व्यवस्थापन, गए जतिका साथीहरूको व्यवस्थापन त्यहाँको स्थानीय साथीहरूले 2000, 4000, 5000 उठाएर व्यवस्थापन गर्नुभयो हैन। जाँदाखेरि सगुनमा बाटोमा राख्ने जुन खालको सगुन हुन्छ नि हाम्रो संस्कार अनुसारको सगुनमा 1500 राख्नुपर्ने हुन्छ हैन। त्यो बाहेक सबै खर्च चाहिँ स्थानीय साथीहरूले व्यवस्थापन गर्नुभयो। अरू खर्चहरूमा मैले केही धेरथोर आफैले पनि व्यवस्थापन गरेको छु। मेरो आफन्तहरूले पनि यो चुनाव लड्दैछ भनेपछि 2-5 हजार सहयोग गरिराखेको छ हैन। र अनि भोलि ठुलो खर्च चाहिँ मतदान केन्द्रको व्यवस्थापनमा खर्च लाग्ने रहेछ, त्यसमा पनि पार्टीको साथीहरूले हामीले म्यानेज गर्छौँ भन्नुभएको छ। अनि अर्को थप खर्च चाहिँ काठमाडौँ भएको मतदातालाई गाउँमा लानुपर्ने हुन्छ, अनि त्यसको लागि पनि सम्पर्क समितिहरू पालिका स्तरको छ, काठमाडौँ बस्ने साथीहरू हामी व्यवस्थापन गर्छौँ भन्नुभएको छ। त्यसैले यो निर्वाचन प्रणालीको सुदृढीकरण सुधारको सुरुवात यो निर्वाचनबाट भइराखेको छ।
त्यो तपाईँले गर्नुभयो।
मैले भन्दा पनि मेरो पार्टीका साथीहरूले, पार्टीले जिम्मा लिनुभएको छ, पार्टीले काँध थाप दिनुभएको छ होइन, जसले गर्दा जित्दाखेरि म जितेको होइन, सिङ्गो पार्टी र सिङ्गो मतदाता जितेको अनुभूति हुनेछ, काभ्रेको जनता नागरिक जितेको अनुभूति हुनेछ। म निरन्तर रूपमा कोही कसैको दबाब र प्रभाव बिना निरन्तर रूपमा पार्टीको साथीहरू जसले मलाई त्यो ठाउँमा पुर्यायो उहाँको काम गर्न म 24 घन्टा खट्छु भन्ने मैले आत्मविश्वास लिएको छु। उहाँप्रति जवाफदेही भएर काम गर्नु पर्यो। पार्टीको साथी मात्रै नभइकन मलाई मत हाल्ने अहिले 2 लाख 5
हरेक मतदाताको हरेक मतको सम्मान गर्न सक्ने भइयो,
2 लाख 5 लाख दिनुभन्दा ठुलो चिज चाहिँ के रहेछ भने भोट दिनु विषय रहेछ। केहीले म तपाईँलाई पैसा चाहिँ दिन सक्छु होइन, तर भोट चाहिँ दिन सक्दिनँ, यो मेरो दिलभित्रबाट आउने हो, मुटुबाट निस्किने हो भोट, पैसा त खल्तीबाट निस्किने हो, निकालौँ दिउँला भन्नुहुन्छ। त्यसो हुँदा जसले मत दिनुहुन्छ धेरै सोचेर धेरै निर्णय गर्ने विषय रहेछ। त्यसो हुँदा त्यो मतदाताप्रति चाहिँ म पूर्ण रूपमा जिम्मेवार र पूर्ण रूपमा जवाफदेही भएर काम गर्ने ढङ्गले लाग्छु। मलाई एक दुईवटा घटना के याद छ भने एकजना वडा अध्यक्ष लड्दै गर्दाखेरि एउटा समूहले म तपाईँ हामीसँग 100 भोट छ, तपाईँलाई मलाई 1 लाख रुपियाँ दिनुहोस्, 100 भोट तपाईँलाई दिउँला भनेर गएछन्, 1 लाख दिएछन्, वडा अध्यक्ष जितेछन्। पछि बजेट माग्न जाँदा चाहिँ त्यो भोट त मैले किने हो त, किन चाहियो बजेट, बजेट त मेरो खुसीले हालौँला नि त भन्ने जवाफ दिएछ कि। त्यो अवस्थाबाट नेपाली राजनीति मुक्त हुनुपर्छ होइन।
मुक्त हुनुपर्छ। यो तपाईँको कामको यो जसरी जे भन्नुभयो त्यसको चाहिँ अब प्रशंसा गर्न योग्य कुरा गर्नुभयो तपाईँले।
त्यसको सुरुवात चाहिँ काभ्रे 1 को निर्वाचनबाट गर्छौँ।
यो पारदर्शी निर्वाचनलाई पारदर्शी बनाउने जुन प्रयास छ यसका लागि तपाईँलाई धन्यवाद पनि छ। र अब राष्ट्रिय राजनीतिको हामी अन्तिमतिर छौँ, राष्ट्रिय राजनीतिको कुरा गरौँ। तपाईँहरूले कांग्रेसलाई बदल्यौँ भनेर विशेष महाधिवेशन र विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्व आइसकेपछि कांग्रेस बदल्यौँ, अब मुलुक बदल्नका लागि एकपटक अवसर दिनुहोस् भन्ने हिसाबले जसरी अगाडि बढिराख्नु भएको छ नि, र पछिल्लो पटक चाहिँ तपाईँहरूले जति नै भन्दै गर्दा पनि नयाँ र पुरानो भन्ने एउटा भाष्य राजनीतिमा त्यो भाष्य जबरजस्ती रूपमा उठाइएको छ र तपाईँहरूले बदलिएको कांग्रेस, नयाँ कांग्रेस, सबैभन्दा नयाँ कांग्रेस भन्दै गर्दा अरू तपाईँका प्रतिस्पर्धी राजनीतिक दलहरू जो अब नामै लिन्छु म, राष्ट्रिय स्वतन्त्र पार्टीले हामी नयाँ हौँ, अरू त पुरानै हुन्, यसपटक हामी भनेर उहाँहरूले एउटा माहौल बनाइराख्नु भएको छ। यस्तोमा चाहिँ यो नयाँ र पुरानाको जुन भाष्य छ नि, त्यो भाष्य चिर्न चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ?
पहिलो कुरा चाहिँ नयाँ चाहिँ किन भनिराखेको छ भन्ने कुरो बुझ्नै जरुरी छ क्या। जेनजी आन्दोलनको कारणले निर्वाचन गएको कुरा सबैलाई थाहा छ। आन्दोलनले हाम्रो पार्टी कार्यालय पनि जलायो, हाम्रो नेताको घर पनि जलायो, घर मात्रै होइन, हाम्रो निवर्तमान पार्टी सभापतिज्यूमाथि साङ्घातिक हमला पनि भयो। त्यसको बावजुद काङ्ग्रेसले के भन्यो भने त्यही जलेको घरभित्रै बसेर काङ्ग्रेसको नेताहरूले तिमीले मेरो घर जलायो केही छैन, तर तिमीले उठाएको आवाज चाहिँ ठिक छ है, त्यसमा समर्थन छ, तिम्रो आवाज मेरो आवाज बनाउँछु र मेरो पार्टीको आवाज बनाउँछु, त्यसका निम्ति तिम्रो आवाज बोक्न सक्ने पार्टी बनाउँछु भनेर तत्कालीन महामन्त्री द्वयले जे उद्घोष गरेर पार्टी रूपान्तरणमा लाग्यो हैन, यो कुरालाई सामान्य कुरो ठान्नु हुँदैन। जतिखेर जेनजी आन्दोलनको विपक्षमा केही पुराना दलहरू उभिए, जेनजी आन्दोलनमा घुसपेठ गरेर आफ्नो पार्टी कार्यालय जोगाएर अर्काको पार्टी कार्यालय जलाउनका निम्ति, जेलमा भएका कैदी निकाल्नका निम्ति भूमिका जुन खालका खेल्ने दलहरू पनि छन् यहाँ। ठिक गरे गलत गरे जनताले छुट्याउला, निर्वाचनमा भोट हाल्ने बेलामा सम्झेला, निर्णय गर्ला त्यतिखेर हैन। पार्टी सभापतिमाथि त्यत्रो साङ्घातिक हमला हुँदै गर्दा पनि मलाई कुट्ने उही यो मान्छे हो समाउ भनेर कहिले पनि जाहेरी दिन गएन पार्टी सभापति शेरबहादुर देउवाले। यो मान्छेलाई पक्राउ गर, यसलाई मुद्दा चलाऊ भनेन, मलाई बरु जेनजीले जोगायो भन्ने चाहिँ अभिव्यक्ति दिनुभयो शेरबहादुर देउवाले। त्यस्तो पार्टीको कार्यकर्ता हामी। साँच्चै पार्टी सैद्धान्तिक रूपमा ठिक थियो, तर काम गर्ने क्रममा केही न केही धुलो हिलो मैलो हिजो नलागेको होइन, लाग्या हो। काम गर्दा हिलो लाग्छ, धुलो लाग्छ, त्यो सबै हिलो धुलो सबै पखालेर नेपाली कांग्रेस नयाँ बनेको छ। नयाँ भनेको शेरबहादुर देउवाको ठाउँमा गगन थापा ल्याउँदैमा नयाँ भन्ने विषय होइन। सोचमा नयाँ छ, सङ्कल्पमा नयाँ छ, काम गर्ने शैलीमा नयाँ छ। हामीले पार्टीले के सुधार थालेका छौँ भने हिजो काङ्ग्रेसमा भोट हाल्न पाइँदैन थियो, निर्वाचन अगाडि गठबन्धन गर्दैनौँ भन्यौँ, गरेनौँ, त्यहाँबाट सुरुवात गऱ्यौँ। युवालाई नेतृत्व तहमा पुर्याउँछौँ भनेका छौँ, युवालाई 100भन्दा बढी युवालाई उम्मेदवार बनाएको छ, 49 वर्षे युवाले पार्टीको नेतृत्व हाँकेको छ हैन। भ्रष्टाचारको विरुद्धमा यो खरो या एउटा विश्वसनीय प्रतिबद्धता छ, जसको सुरुवात चाहिँ प्रश्न उठेका नेताहरूलाई उम्मेदवार नबनाइकन सफा अनुहार भएका युवा फ्रेस मान्छेहरूलाई, धेरै मान्छेहरूलाई उम्मेदवार बनाएको अवस्थाहरू छ। यो नै यो सङ्कल्पको कार्यान्वयनको सुरुवात हो, यो नै नयाँ कुरा हो। हामीले हेरिसक्यौँ, नयाँ नाम दिएर नयाँ हुने होइन। माघ 1 गते जे जे कुरामा रूपान्तरण भएर आएको छ, आफ्ना प्रतिबद्धतामा, आफ्ना टिममा, कार्यशैलीमा जे रूपान्तरण भएर आएको छ, त्यो नै कांग्रेस नयाँ हो,
भनेको आजको दिनमा रूपान्तरित राजनीतिक दल कोही छ भने त्यो नेपाली कांग्रेस हो, नयाँ राजनीतिक दल कोही छ भने त्यो नेपाली कांग्रेस हो, जनताको मर्म भावना अनुसार अगाडि बढ्न सक्ने कोही राजनीतिक दल छ भने त्यो नेपाली कांग्रेस हो, अरू होइनन्।
त्यसमा दुविधै छैन। आधारभूत मूल्य मान्यता सिद्धान्त काङ्ग्रेसको के हो भन्दा कुनै कम्युनिस्ट दलहरूले चाहिँ नेताले लेखेको दस्तावेज चाहिँ पार्टीको नीति सिद्धान्त बन्दो रहेछ। काङ्ग्रेसको नीति सिद्धान्त भनेको नै जनताले जे चाहन्छ, जनताले जे खोज्छ। हिजो लोकतन्त्र खोज्यो, काङ्ग्रेसले लोकतन्त्रको अगुवाई गर्यो। हिजो गणतन्त्र खोज्यो, काङ्ग्रेसले गणतन्त्रको अगुवाई गर्यो। अहिले आम नागरिकले युवाको नेतृत्व खोजेको छ, सुशासन खोजेको छ, भ्रष्टाचारको मुक्ति खोजेको छ। जनताले यो रोजगारीको कारणले गर्दा विदेशमा जानुपर्ने बाध्यता छ, त्यसको निर्मूल गर्ने सङ्कल्प काङ्ग्रेसले गरेको छ। यो देशमा नै युवाहरूको भविष्य छ भन्ने एउटा विश्वासको पुनर्जागरण गर्न काङ्ग्रेसले खोजेको छ। यो हिजो देश र दलप्रति नै जुन खालको विश्वास डगमगाएको थियो, देश र दलप्रतिको विश्वास उठाउने कोसिस काङ्ग्रेसले मात्रै गरेको छ। त्यसैले
इतिहासका हरेक कालखण्डमा परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको छ र अहिलेको यो सङ्गीन घडीमा, यो अप्ठ्यारो अवस्थामा यसको अगुवाई पनि कङ्ग्रेसले गर्छ, तपाईँको तर्क यो।
काङ्ग्रेस यो निर्वाचनमा बहुमत प्राप्त दल बनेन या ठुलो दल बनेन भने हिजो जेनजी युवाहरूले 6 दर्जनभन्दा बढी मानिसले बगाएको रगत खेर जान्छ। किनभने इतिहास हेर्नुहोस्, कुनै पनि परिवर्तन नेपाली कांग्रेस बिना भएको छैन। 64 सालमा काङ्ग्रेसले जित्न सकेन, 6 वर्षसम्म अर्बौँ खर्च गर्यो, समय खेर फाल्यो, संविधान बनेन। 70मा काङ्ग्रेसले जित्यो, 2 वर्षमा संविधान बनाइदियो। जेनजीको मुद्दा पनि यो पटक काङ्ग्रेसले जित्यो भने स्थापित हुन्छ, नत्र इतिहासले प्रमाणित गरेको छ, केही हुनेवाला छैन।
इतिहासको त्यो दृष्टान्त हेरेर भोलिको भरोसा काङ्ग्रेस हो भन्न खोज्नुभयो।
एकदम हिजोको गर्विलो इतिहास पनि नेपाली काङ्ग्रेससँग छ, भरोसायोग्य भविष्य पनि नेपाली काङ्ग्रेससँगै छ।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं काभ्रे क्षेत्र नम्बर 1 का उम्मेद्वार गुणराज मोक्तान। उहाँसँग हामीले उहाँको चुनावी एजेन्डा र राष्ट्रिय रूपमा नेपाली कङ्ग्रेसको चुनावी माहौल र नेपाली कङ्ग्रेसले जित्नुपर्ने आधारको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।